एउटा भ्यागुतो ज्योतिषकोमा हात हेराउन गएछ र अनि हात हेर्दिन भनेछ। ज्योतिषले हात हेर्दै भनेछ, तेरो जीवनमा एउटी यति राम्री च्वाक केटी आउनेछ अनि त्यो केटीले मुटु चोरेर लानेछ। अनि भ्यागुतो खुसी हुँदै भनेछ, अनि त्यो केटी कहाँ भेट्छु त मैले? अनि ज्योतिषले भनेछ, बायोलोजीको प्र्याक्टिकल ल्याबमा। भ्यागुतो ठाउँको ठाउँ बेहोस। सेरेको कठोर तपस्यादेखि भगवान खुसी भएछन् र सेरेलाई वरदान दिन तयार भएछन्। अनि भनेछन्, ल माग बालक, तिमी के वरदान माग्छौ? म तिमीलाई जस्तोसुकै वरदान दिन तयार छु। अनि सेरेले भनेछ, प्रभु मलाई अरू धेरै केही चाहिँदैन, एउटा जागिर, ठुलो गाडी र त्यसमा धेरै धेरै केटी, यति भए पुग्छ प्रभु। अनि भगवानले भनेछन्, तथास्तु। बिचरा सेरे आज एउटा गर्ल्स स्कुलमा बस ड्राइभर छ। सेरे र बिर्खे एक दिन एउटा घरमा चोरी गर्न गएछन्। अनि बिर्खेले सुन चाँदीका गर गहना पैसा चोरेछ, तर सेरेले 1 किलो हुलास गहुँको पिठो चोरेछ। अनि बिर्खेले सेरेलाई सोधेछ, ओइ सुन चाँदी छोडेर तैँले यो पिठो मात्र किन चोरेको हँ? अनि सेरेले मुसुक्क हाँस्दै भनेछ, हुलास भए अरू किन खोज्ने, ठुक्क यसको बुद्धि। धुर्मुसेले आफूलाई ठुलो स्वर सम्राट ठान्थ्यो। अनि यत्तिकैमा एक दिन एउटा किसान कहाँ गएछ र उसले आफ्नो गीत सुनाएछ। अनि केही बेरपछि किसान सुक्क सुक्क गर्दै रुन थालेछ। धुर्मुसे मनमा नै खुसी हुँदै भनेछ, खुसी लाग्यो, मेरो सङ्गीतको राग बुझ्ने तिमी मात्र रहेछौ। अनि किसानले भनेछ, म हजुरको गीत सुनेर रोएको होइन धुर्मुस बाबु। अनि किन रोएको त? धुर्मुसेले भनेछ। अनि किसानले जवाफ दिएछ, पोहोर साल मेरो एउटा गोरु मर्यो, मर्ने बेलामा यस्तै स्वर निकालेको थियो, आज मलाई मेरो गोरुको याद आयो। अनि धुर्मुसे एउटा हातले जाँगे समातेर तुफान। सेरेले एउटी केटीलाई मनमा नै धेरै माया गर्थ्यो, तर डराएर केही पनि भन्न सकेको थिएन। अनि एक दिन उसले म्यासेजमा I love you लेखेर पठाउने निर्णय गरेछ र राति 12 बजे I love you लेखेर केटीको नम्बरमा म्यासेज पठाएछ। केही समयपछि सेरेको मोबाइलमा म्यासेजको रिङटोन बजेछ, तर उसले भोलिपल्ट बिहान नुहाइ धुवाइ गरेर मन्दिर गएर मात्र म्यासेज पढ्ने निर्णय गरेछ र सुतेछ। रातभरि सपनामा पनि त्यही केटी नै झलझली सम्झेर सुतेछ बिचरा। अनि बिहानै उठेर नुहाइ धुवाइ गरेछ, मन्दिर गएछ। अनि मन्दिरबाट आएर म्यासेज पढेको त यस्तो लेखेको रहेछ म्यासेजमा, message not delivered, account balance is 0.1 rupees, please recharge in time, thank you. बिचरा सेरे अहिलेसम्म रुँदैछ। सेरेले आफूले एकदम मन पराउने केटीलाई एक दिन हिम्मत बटुलेर भनेछ, मसँग घुम्न जाने? अनि केटीले सोधिछ, कहाँ लान्छौ म घुमाउन? अनि सेरेले भनेछ, तिमी जता भन्छौ त्यहीँ लान्छु। अनि केटीले भन्छ, ओके त्यसो भए जाऊँ न त सपिङ गर्न। अनि बिचरा सेरे रुँदै भनेछ, कसम दिदी मैले त मजाक पो गरेको त। एक दिन सेरे बिहानै रेडियो घन्काउँदै जङ्गलतिर टोयलेट गर्न गएछ। अनि जब जङ्गलबाट ऊ फर्किँदै थियो अनि धुर्मुसेसँग भेट भएछ। धुर्मुसेले सोधेछ, ओहो सेरे म त मर्छु कि क्या हो, बिहान बिहानै रेडियो बोकेर घन्काउँदै कताबाट आइस? अनि सेरेले भनेछ, टोयलेट गएको नि। अनि धुर्मुसेले भनेछ, त्यसो भए कस्तो भयो त टोयलेट गराई? अनि सेरेले भन्छ, के टोयलेट गर्ने यार, जब टोयलेट गर्न लागेको थिएँ अनि अचानक राष्ट्रिय गान बजिहाल्यो नि, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। अनि मुला उठी उठी आउनु पर्यो नि। साथीहरू, भिडियो मन परेमा लाइक गरौँ। यस्तै रमाइला रमाइला भिडियोका लागि च्यानल फनफनीलाई सब्सक्राइब गर्नुहोस् र साथीहरूलाई देखाउनको लागि सेयर पनि गर्नुहोस्। हस् त, धन्यवाद।